तपाईहरू कृपया मसँग गलातीको पुस्तकमा आउनुहोला। त्यहाँबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। गलाती 5 अध्यायको 1 पद हामी हेर्नेछौँ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। त्यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन। पावलले यहाँ के अरे गलातीका विश्वासीहरूलाई लेख्नु भएको यो पत्र हो यो। अनि त्यसपछि गएर यहाँ पावलले के कुरा बताउनुहुन्छ भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा बताउनुहुन्छ। स्वतन्त्रताको निम्ति परमेश्वरले तिमीहरूलाई स्वतन्त्र बनाउनु भएको छ र फेरि दासत्वको जुवामुनि नपर भनेर यसरी यो प्रकारले चाहिँ यहाँ के अरे पावलले चाहिँ गलातीका विश्वासीहरूलाई बताउनुहुन्छ। त्यति बेला हामीले हेऱ्यौँ भनेदेखि त्यति बेला परमेश्वरको राज्य विस्तार भइरहेको थियो। त्यसपछि गएर परमेश्वरको राज्य विस्तार हुँदै जाँदाखेरि त्यसपछि गएर सुरुमा कहाँ भयो, इजरायलबाट भएर अन्य जातिहरूको बिचमा जो इजरायलीहरू थिएन, हेर्नुहोस् है, जो इजरायलीहरू थिएनन् उनीहरूको बिचमा सुसमाचार पुगेको थियो। त्यसपछि गएर चाहिँ के भएको थियो, मानिसहरू प्रभुको राज्यमा आइरहेका थिए। त्यसपछि गएर त्यो प्रभुको राज्यमा आउँदै गर्दाखेरि त्यहाँ विभिन्न विधिका कुराहरू, विभिन्न नियमका कुराहरू, विभिन्न तौर तरिकाका कुराहरूको विषयमा चाहिँ त्यहाँ यहुदी इजरायलीहरू र जो इजरायलीहरू थिएन अरू जातिका मानिसहरूको बिचमा चाहिँ त्यहाँ धेरै के भइरहेको थियो भन्दाखेरि चाहिँ वाद विवाद भइरहेको थियो। किनभने इजरायलीहरूकोमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ विभिन्न परम्पराहरू हुने गर्थ्यो होइन। खतना गर्ने परम्परा थियो, त्यसपछि गएर भेटी पनि कसरी दिने भन्ने चलन थियो, त्यसपछि गएर खानेकुरा पनि के खान हुने के खान नहुने भन्ने चलन थियो, कसरी काट्ने कसरी नकाट्ने, त्यो विभिन्न प्रकारको चाहिँ इजरायलहरूकोमा के थियो भन्दाखेरि चाहिँ नियम थियो। तर जब सुसमाचार अरू जातिहरूकोमा पुग्यो त्यसपछि गएर के भयो भन्दाखेरि सुसमाचार अरू जातिहरूकोमा पुगिसकेपछि त्यो इजरायलीहरूले चाहिँ त्यही कुराहरू चाहिँ अरू मानिसहरूलाई पनि सिकाइरहेका थिए। प्रभुलाई विश्वास गरेर मात्र हुँदैन, खतना हुनुपर्छ, शुद्ध र अशुद्ध खानेकुराको भेद राख्नुपर्छ, खानुपर्छ। यो प्रकारले चाहिँ विभिन्न प्रकारको बहस, विभिन्न प्रकारको वाद विवाद चाहिँ मानिसहरूको भइरहेको थियो। अनि यहाँ पावलले स्पष्टसँग के कुरा बताउनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो इजरायललाई, त्यो के अरे अन्य जातिहरूलाई के को लागि बनाउनु भएको? स्वतन्त्रताको लागि। स्वतन्त्रताको लागि ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। र दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर भनेर बताएको, भनेको फेरि त्यही पुरानो कुराहरूमा नफर्क भनेर बताएको। पहिला पहिला जे कुराको तिमीहरू दास थियौ, जे कुरा तिमीहरूले गरिरहेका थियौ त्यही कुरामा नफर्क। अब तिमीहरू स्वतन्त्र भइसकेका छौ, तिमीहरूलाई परमेश्वरले स्वतन्त्र बनाइसक्नु भएको छ भनेर यो प्रकारले पावलले बताउँदै हुनुहुन्छ। तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ स्वतन्त्र बनाउनु भएको छ। जो प्रभु येशूको राज्यमा आउँछ त्यो सबै बन्धनबाट चाहिँ उसले स्वतन्त्रता प्राप्त गर्छ। पापको बन्धन, रोगको बन्धन, समस्याको बन्धन, पीर, चिन्ता, आतुरी विभिन्न कुराहरूको बन्धनबाट मानिसहरूले स्वतन्त्रता प्राप्त गर्छन्। तर परमेश्वरले स्वतन्त्र बनाए तापनि, परमेश्वरले स्वतन्त्र बनाउनु भयो, तर यहाँ जबसम्म मान्छे स्वतन्त्र हुन सक्दैन तबसम्म त्यसपछि गएर त्यो मानिसको जीवनमा आशिष आउँदैन। यो दासत्वको कुरा चाहिँ सबैभन्दा भयावह कुरा हो, डरलाग्दो कुरा हो। हामी धेरैचोटि यो कुरालाई ख्याल गर्दैनौँ। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पारिसक्नु भएको छ, तर धेरैचोटि हामी फेरि के चाहन्छौँ? पहिलाको कुरा चाहन्छौँ, पहिलाको कुरा चाहन्छौँ। प्रभुलाई नपाउँदाखेरि हामी जे जे गर्थ्यौँ त्यही कुराको हामीलाई चाह हुन्छ। परमेश्वरले ती सबै कुराबाट स्वतन्त्र बनाइसक्नु भएको छ। यस समय हामी त्यो दासत्वमा थियौँ, त्यो जुवामुनि थियौँ, त्यो बन्धनमा थियौँ। अब प्रभुले तपाईँ र मलाई स्वतन्त्र पारिसक्नु भएको छ भने अझै पनि हामी किन त्यो पहिलाकै दासत्वको कुराको चाह गर्छौँ? किन त्यो जो हामी बन्धनमा थियौँ, जो हामी त्यसपछि गएर दासत्वको जुवामा थियौँ, त्यही कुरा हामी चाहन्छौँ, त्यही कुराको हामी पहिला खोजी हुन्छ।
एउटा सानो उदाहरण दिन्छु। अब यो चाडबाडको समय आयो, घर नजानुहोस् भनेर हुन्छ। पहिला पहिला चाडबाडको बेलामा के गर्थ्यो, मान्छे जति सबै घर जान्थ्यो। अब त्यो कुराबाट परमेश्वरले स्वतन्त्र बनाउनु भएको थियो। फेरि चाडबाड आयो, फेरि पनि त्यतैतिर हामीलाई जानु मन। त्यो के भयो, फेरि त्यही दासत्व चाहियो, फेरि त्यही पहिलाको कुरा चाहियो। ती सबैबाट परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ। तर समस्या के छ, हामी यहाँबाट स्वतन्त्र हुन सकेकै छैनौँ। परमेश्वरले स्वतन्त्रता पाइसक्नुभयो सबै कुराबाट। उहाँले तपाईँ र मलाई पूर्ण रूपमा छुटकारा दिइसक्नु भएको छ। तर हामी यहाँबाट स्वतन्त्र हुन नसकेको कारणले गर्दाखेरि हामी फेरि पनि दासत्वमा नै जीवन जिउँछौँ। फेरि हामीलाई त्यो दासत्व नै मनपर्छ, किनभने पहिला पनि त्यही गरेको, प्रभुको राज्यमा आइसकेपछि पनि त्यही कुरालाई हामीलाई मनपर्छ। हामी आफैले पनि आफूलाई विचार गरौँ, याद गरौँ, ख्याल गरौँ, पहिलाको कुराहरूमा हामी कतिको स्वतन्त्र हुन सकेका छौँ। परमेश्वरले तपाईँ र मलाई ती सबै बन्धनबाट छुटकारा दिइसक्नु भएको छ सदाको लागि। तर जबसम्म तपाईँ र म यहाँबाट स्वतन्त्र हुन सक्दैनौँ, तबसम्म हामी अझै पनि बन्धनमा हुन्छौँ। जब हामी बन्धनमा हुन्छौँ, हाम्रो जीवनमा अझै समस्या हुन्छ, हाम्रो जीवनमा अझै चिन्ता हुन्छ। किनभने स्वतन्त्र हुन नसकिकन, स्वतन्त्र बन्न नसकिकन परमेश्वरको आशिषको उपभोग हामी गर्न सक्दै सक्दैनौँ। म तपाईँलाई गन्तीको पुस्तकमा लिएर आउन चाहन्छु। यहाँबाट म तपाईँलाई प्रष्ट रूपमा, स्पष्ट रूपमा यहाँ परमेश्वरको वचनबाट म तपाईँलाई देखाउन चाहन्छु। गन्तीको पुस्तक 14 अध्यायमा आउनुहोस्। 14 अध्यायको 1 पददेखि 4 पद हामी यहाँ हेर्नेछौँ। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्किन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। त्यति बेला इजरायलीहरू पनि के थिए, एउटा दासत्वको जुवामुनि थिए। इजरायलीहरू चाहिँ मिश्रीहरूको दासत्वको जुवामुनि थिए। मिश्रमा उनीहरू के अरे बसिरहेका थिए। धेरै वर्ष थियो, लगभग 430 वर्ष उनीहरू मिश्रीहरूको दासत्वको मुनि बसेका थिए। परमेश्वरले ती बन्धनबाट उनीहरूलाई छुटकारा दिनुभयो, उनीहरूलाई स्वतन्त्र पार्नुभयो। त्यो बन्धनबाट उनीहरूलाई परमेश्वरले कहाँबाट ल्याउनु भयो? मिश्र देशबाट निकालेर उजाड स्थान हुँदै ल्याउनु भयो। परमेश्वरले एउटा प्रतिज्ञा दिनुभएको थियो, म तिमीहरूलाई चाहिँ दुध र मह बग्ने देश दिनेछु भनेर। त्यसपछि गएर दुध र मह बग्ने देशको सिमानामै आइसकेका थियो। हेर्नुहोस् है, यो 14 अध्यायमा आउँदाखेरि त्यो सिमानामा आइसकेका थियो, सिमानामा आइसकेका थियो। अनि त्यसपछि गएर परमेश्वरले के अरे त्यहाँ जासुसहरू पठाउन भन्नुहुन्छ। त्यसपछि गएर जासुसहरूले चाहिँ आएर खबर पनि दिन्छन्। यसैको यो 13 अध्यायको 27 पदमा यहाँ हामी तपाईँलाई देखाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिनीहरूले मोशालाई भने, हामीले तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफुल ल्याइयो। त्यहाँ मानिसहरूलाई जासुसहरू पनि पठाउँछन्, त्यो देश कस्तो रहेछ, कस्तो खालको रहेछ त्यो देश हेर्नलाई जाऊ भनेर पठाएको हुन्छ। मानिसहरू जान्छन्, 12वटा कुलबाट 12 जना मान्छे जान्छन्, एक एक कुलबाट एक एकजना उनीहरू जान्छन्, घुम्छन्, देश हेर्छन्, होइन? अनि फर्केर आउँदाखेरि के भन्छन्? साँच्चै त्यो देश त दुध र मह बग्ने देश रहेछ भन्छन्। केवल परमेश्वरले चाहिँ त्यतिकै ल म तिमीहरूलाई दुध र मह बग्ने देश दिन्छु भनेर मात्र भन्नुभएको होइन। वास्तविक रूपमा नै परमेश्वरले इजरायललाई दुध र मह बग्ने देश यानि कि आशिषको देश दिँदै हुनुहुन्थ्यो। एकदमै आशिषको देश, त्यहाँको फलफुलहरू, त्यहाँको उब्जनीहरू, त्यहाँको सबै कुराहरू एकदमै आशिषमय थियो। अनि त्यहाँ चाहिँ अरू देशका मानिसहरू बस्थे, त्यो देशलाई कब्जा गरेर उनीहरू बस्थे। कति आनन्दको जीवन थियो हेर्नुहोस्। उनीहरूलाई त्यो 430 वर्षसम्म मिश्र देशमा के बस्दाखेरि के हुन्थ्यो, बिहानदेखि बेलुकासम्म ज्याला मजदुरी काम गर्नु पर्थ्यो। बिहानदेखि बेलुकासम्म त्यो इँटा पोल, त्यसपछि गएर अनि त्यसपछि गएर त्यसलाई बनाऊ, त्यसपछि गएर त्यहाँ निर्माणको काममा गर, अनि बेलुका आऊ, त्यसपछि गएर दिनभरि के अरे थाकेर आएको हुन्छ। मिश्र देश भनेको यहाँको जस्तै के अरे राम्रो खालको देश होइन, एकदमै गर्मी हुने देश हो।
गर्मीमा बिहानदेखि बेलुकासम्म घाममा पसिनाले आँसु पासिन हुँदै, त्यसै गरी इँटा पोल, त्यसै गरी निर्माणको काम गर, अनि बेलुका आऊ, खाना बनाऊ, खाऊ, राम्रोसँग खाना पाएको कि थिएन त्यो पनि थाहा छैन। त्यो पीडादायी अवस्थामा उनीहरू थिए, पीडादायी अवस्थामा उनीहरू थिए। त्यसपछि परमेश्वरले चाहिँ इस्राएललाई के गर्नुभयो? त्यो बाट निकालेर ल्याउनु भयो। त्यसपछि गएर फारोले के अरे लखेट्छ, फारोले लखेट्दाखेरि फारोको सबै सेनाहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गरिदिनुहुन्छ? बगाइदिनुहुन्छ। तपाईँले त्यहाँ पढ्नु भने के हुन्छ भनेको सदाको लागि चाहिँ इस्राएलबाट, मिश्र देशबाट चाहिँ इस्राएलले छुटकारा पाए। अब फेरि आक्रमण गर्न आउलान्, अब फेरि हामीलाई हमला गर्न आउलान् भन्नै पर्दैन। त्यो सबै कुराबाट परमेश्वरले निकाल्नुभयो। र इस्राएलीहरू चाहिँ यहाँबाट चाहिँ उनीहरू दासत्वबाट निस्किन सकेका थिए। परमेश्वरले सदाको लागि निकाल्नुभयो। हिजोसम्म चाहिँ के गर्नु पर्थ्यो? इँटा पोल्नु पर्थ्यो, बेलुकातिर चाहिँ खाना बसाउनलाई त्यो जोर गर्नु पर्थ्यो। अब त उनीहरू निस्किन परेपछि खाना बनाउनु पर्ने झन्झट पनि गर्नु परेन। माथि स्वर्गबाट मन्ना झर्थ्यो, ढोका बाहिरै खाना आउँथ्यो। त्यसलाई काँचै खाए पनि भयो, पकाउने झन्झट पनि गर्नु परेन। त्यो बिहानदेखि बेलुकासम्म भारी बोक्ने काम पनि गर्नु परेन। परमेश्वरले जहाँ जहाँ मार्ग बाटो देखाउनुहुन्छ त्यही बाटो हिँड्यो। उहाँले जहाँ बस भन्नुहुन्छ त्यहाँ बस्यो, जहाँ हिँड भन्नुहुन्छ त्यहाँ हिँड्यो। परमेश्वरले अगुवा पनि राखिदिनु भएको थियो। दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला भएर पनि परमेश्वरले डोर्याउनु भएको थियो। सबै काम परमेश्वरले गर्नुभएको थियो। पानी चाहियो भने पनि परमेश्वरले चाहिँ त्यो के अरे चट्टानबाट फुटाएर हुन्छ कि विभिन्न कुराहरू गरेर हुन्छ कि परमेश्वरले पानी पनि जुटाउनुहुन्थ्यो। त्यो गाग्रा लिइँदै पानीको स्रोत कहाँ छ, नदी खोज्दै, खोला नाला खोज्दै कुद्दै जानु पनि पर्थेन। परमेश्वरले पानी चाहियो भनेपछि चट्टान फुटाएर विभिन्न कुराबाट पानी जुटाइदिन्थ्यो, खानेकुरा जुटाउनु, मासु चाहियो भने मासु जुटायो, जुटाइदिनु भयो, सबै कुरा परमेश्वरले गरिदिनु भएको थियो। एक हिसाबले तपाईँले हेर्नु भनेदेखि इजरायलहरूलाई ती सबै कुराबाट परमेश्वरले पूर्ण रूपमा स्वतन्त्र गर्नुभयो। र जब उनीहरू त्यो देशमा जान्थे, त्यो के अरे दुध र मह बग्ने देश, त्यो देशमा पनि अरू देशका मान्छे बसिरहेका थिए। त्यो उनीहरूले कब्जा गरेर त्यहाँ बस्ने थियो। अरूले बनाएको घरमा आनन्दसँग बस्न पाउँथे। तर उनीहरू के थियो, यहाँबाट चाहिँ उनीहरू चाहिँ मिश्रको त्यो दासत्वबाट निस्कनै सकेन। अलिकति समस्या केही भयो कि किन के भन्छ, खालि ल मिश्रमा चाहिँ गाह्रो हुन्थ्यो, मिश्रमा त यस्तो खान पाइन्थ्यो, मिश्रमा त यस्तो गर्न पाइन्थ्यो, मिश्रमा त यस्तो हुन्थ्यो, यहाँ त यस्तो मन्ना खानुपर्ने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, खालि मिश्र नै चाहिन्थ्यो उनीहरूलाई। अलिकति समस्या भयो कि मिश्रमा त यति राम्रो थियो, हामी त कन्दमूलहरू खान्थ्यौँ, हामी त फलफुल खान्थ्यौँ, हामी त मासु खान्थ्यौँ, हामी त पेटभरि खान्थ्यौँ, यहाँ त यस्तो, यहाँ त उस्तो, यहाँ त त्यस्तो। त्यो दुःखमा जीवन जिएका थिए उनीहरू, जो पीडामा जीवन जिएका थिए, जो एकदमै दयनीय अवस्थामा थिए, त्यसबाट परमेश्वरले निकाल्नुभयो। उनीहरूले न काम गर्नु पर्यो, न के अरे त्यसपछि दिनभरि ज्याला मजदुरीको काम गर्नु पर्यो। सित्तैमा उनीहरूले खाना पाएका थिए, स्वर्गबाट परमेश्वरले दिनुभएको थियो। मासु चाहियो मासु दिनुभएको थियो, हरेक कुराको व्यवस्था परमेश्वरले गर्नुभएको थियो। फेरि मिश्रीहरू चाहिँ आएर फेरि हमला गरेर कैद गरेर लालान् भन्ने पनि डर थिएन, किनभने परमेश्वरले सेनाहरू सबै बगाइदिइसक्नु भएको थियो। मिश्र देशको राजासँग कुनै पनि सैनिक शक्ति नै थिएन। तरै पनि इजरायलीहरू चाहिँ के गर्थे, उनीहरूमा त्यो दासत्वबाट उनीहरू निस्कन सकेन। अनि यहाँ आउँदा पनि उनीहरू के भन्छन्, त्यो दुध र मह बग्ने देशको सिमानामा आइसकेको छ, सिमानामा आइसकेको छ, भित्र छिर्न मात्रै बाँकी छ। त्यो सिमानामा आयो, भित्र छिर्न मात्रै बाँकी थियो। त्यहाँ आउँदा पनि उनीहरू के भन्छन्, यत्रो यात्रा प्रभुले ल्याउनु भयो, प्रभु धन्यवाद, यसमा पनि प्रभुले पार गर्नुहुन्छ भनेर उनीहरू त्यो गर्नुको सट्टामा फेरि उनीहरू के भन्छन्, 3 पदमा हेर्नुहोस्, किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ, हाम्रा झान र बालबच्चा लुटस्वरूप बग्नेछन्, अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र। तिनीहरूले आपसमा भने हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। यहाँ पनि आएर के भन्छन् उनीहरू, त्यसै कारण आएर चाहिँ अब त मिश्र देश नै जाने, त्यत्रो सिमानामा आइसक्यो, परमेश्वरले सदाको लागि छुटकारा दिइसक्नुभयो, तर पनि उनीहरू चाहिँ अझै पनि मिश्रको दास बन्न चाहिरहेका थिए। त्यो दासत्वमा उनीहरू बन्न चाहिरहेका थिए, दासत्वकोमा रहन चाहिरहेका थिए। अनि परमेश्वरले उनीहरूलाई श्राप दिनुहुन्छ। यहाँ 20 पदबाट म पढिदिनेछु।
यहाँ यसरी लेखेको छ, तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु, तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूले पुर्खाहरूलाई शपथ खाएको भनेको प्रतिज्ञाको देश देख्ने छैन, मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। परमेश्वरले त्यसपछि गएर त्यो पुस्तालाई श्राप दिनुहुन्छ, मेरो तिरस्कार गर्नेलाई चाहिँ म त्यो देश दिने छैन। किनभने परमेश्वरले के देख्नुभयो? उनीहरू अझै पनि मिश्रको दास बन्न चाहिरहेको थियो, अझै पनि मिश्रको कुरा उनीहरूलाई मन परिरहेको थियो, अझै पनि परमेश्वरले स्वतन्त्रता बनाउनु भयो, उहाँले छुटकारा त दिनुभयो, तर उनीहरूको मनमा, उनीहरूको दिमागमा अझै पनि के थियो? मिश्र, मिश्र, मिश्र थियो। र परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको देश, प्रतिज्ञा गर्नुभएको आशिष र प्रतिज्ञा गर्नुभएको त्यो उन्नति उहाँले दिनु भएन। उनीहरू त्यो कुराबाट वञ्चित भए। उनीहरू नजिकै पुगिसकेको थियो, उनीहरू त्यो लिन मात्रै बाँकी थियो, छिर्न मात्रै बाँकी थियो। त्यो घडीमा आएर के भयो? सबै गुम्यो, सबै कुरा गुम्यो। किन? किनभने उनीहरू स्वतन्त्र बन्न सकेनन्। परमेश्वरले स्वतन्त्र बनाउनु भयो, तर उनीहरू आफै त्यो मनबाट, दिमागबाट, हृदयबाट कहिल्यै स्वतन्त्र बन्न सकेनन्। जहिले पनि उनीहरूलाई के चाहियो? मिश्र चाहियो। अनि परमेश्वरले पनि उनीहरूलाई श्राप दिनुभयो र परमेश्वरले दिनुभएको प्रतिज्ञा, परमेश्वरले दिनुभएको आशिष उनीहरूले पाएनन्। कसले पायो? उनीहरूको पुस्ताले, उनीहरूको छोराछोरीले पाउँछ। आज धेरैचोटि हामी पनि त्यही प्रकारको हुन्छ। हामीलाई परमेश्वरले स्वतन्त्र बनाउनु भयो, तर अझै पनि हामीलाई त्यो दासत्वमा पर्न मन लाग्छ, त्यो दासत्वको आत्मा हामीमा छ। हामीलाई पहिलाको कुरा चाहिन्छ, हामीलाई पहिलाको कुरा मनपर्छ, पहिला गरेको चिजहरू हामी चाहन्छौँ। प्रभुलाई नचिन्दाखेरि गरेको कुरा, खानेपिने कुरा होस् अथवा रङ्ग रमाइलोको कुरा होस्, चाडबाडको कुरा होस्, अथवा हाम्रो दैनिक जीवन रहन सहनका कुरा होस्, जबसम्म यो कुराबाट हामी स्वतन्त्र बन्न सक्दैनौँ, तबसम्म परमेश्वरको प्रतिज्ञाको आशिषबाट हामी हमेसाको लागि वञ्चित हुन्छौँ। त्यो पुस्ता हेर्नुहोस्, उनीहरूले जति पश्चाताप गरे पनि, जति रोए पनि, जति आँसु बगाए पनि त्यो आशिष उनीहरूले कहिले पाएन। जब परमेश्वरले बोल्नुभयो, अब यिनीहरूले मेरो प्रतिज्ञाको देश देख्न पाउने छैन भनेर जब परमेश्वरले भन्नुभयो, अनि उनीहरू जति रोए पनि, जति कराए पनि, जति आँसु बगाए पनि त्यो देश उनीहरूले पाउन सकेन। उनीहरू त्यो सदाको लागि त्यो देशबाट, त्यो आशिषबाट के भए? वञ्चित भए। किन? किनभने उनीहरू दासत्वमा नै जिउन रुचाए, उनीहरू स्वतन्त्र बन्न सकेनन्। अनि भने परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा लानुहुँदा पनि उनीहरूको के हुन्थ्यो? ओ प्रभुले मलाई आशिषको देश दिनुभयो, यति खुसी रमाइलो जीवन दिनुभयो भन्दा पनि उनीहरूको मनमा के हुन्थ्यो? ए यहाँ त यस्तो छ, यहाँ त उस्तो छ, बरु मिश्रमा राम्रो थियो, यस्तो गर्न पाइन्थ्यो मिश्रमा, यहाँ त यस्तो पनि छैन, उस्तो पनि छैन। खालि उनीहरूको मनमा त्यही हुन्थ्यो। त्यही भएर परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देश दिनु भएन, किनभने उनीहरू स्वतन्त्र बन्न सकेनन्। आज पनि त्यही हो, तपाईँ र म स्वतन्त्र बन्न सकेनौँ भने परमेश्वरको आशिषबाट हामी हमेसाको लागि वञ्चित हुन्छौँ। किनभने त्यो परमेश्वरले दिएर पनि हामी परमेश्वरमा कहिले पनि धन्यवादी हुँदैनौँ, उहाँमा खुसी हुँदैनौँ। हामीलाई जहिले पनि गनगन हुन्छ, हामीलाई यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यसरी मनाउन पाए हुन्थ्यो, यिनै कुराहरू हुन्छन्। प्रभुले मलाई यसरी आशिष दिनुभयो, प्रभुले मलाई अनुग्रह गर्नुभयो, यी सबै बन्धनबाट उहाँले छुटकारा दिनुभयो, त्यो श्रापबाट, त्यो रोगबाट, त्यो बिमारीबाट उहाँले मलाई स्वतन्त्र गराउनु भयो, प्रभु धन्यवाद। यो प्रकारको हाम्रो कहिले पनि आउँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वरमा जबसम्म हामी स्वतन्त्र हुँदैनौँ, हाम्रो हृदयबाट, हाम्रो मनबाट हामी उहाँको आशिषको भागीदार बन्न सक्दैनौँ, बन्न सक्दैनौँ। आफूले आफूलाई हेरौँ एकचोटि, हामी जुन पृष्ठभूमिबाट आएका छौँ, के हामीलाई अझै पनि त्यही कुरा मन परिरहेको छ? अझै पनि त्यही कुरा हामी चाहन्छौँ? धेरैजनाको कुरा हुन्छन्। घरमा नजानुहोस् भनेर हामी धेरैचोटि के अरे मण्डलीमा सूचना दिन्छौँ, चाडबाडको बेलामा घर जानु हुँदैन, यी विभिन्न कुरा हुन्छन्। धेरैजनाको बेला चाह मानि बोलायो, यस्तो भयो उस्तो भयो, जान्छु म सुसमाचार सुनाउँछु, केहीमा सहभागी हुँदिनँ, बरु सुसमाचार सुनाउने अवसर हुन्छ, सुसमाचार जाने मौका हुन्छ, बरु त्यहाँ धेरै आफन्तहरू आएका हुन्छन्, उनीहरूको बिचमा साक्षी गवाह पाइन्छ, गवाह बन्न पाइन्छ। यिनै विभिन्न थरीको बारे विभिन्न थरीका कुराहरू हुन्छन्। किन भन्दाखेरि त्यही कुरा मन परिरहेको हुन्छ, त्यही कुरा चाहिरहेको हुन्छ, त्यही कुरा चाहिँ रमाइलो लागिरहेको हुन्छ। एउटा कुरा हामीले जहिले पनि त्यो कुरा याद गर्नुपर्छ भने परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र बनाउनु। अघि गलातीको पुस्तकमा हेर्नुहोस्, स्वतन्त्रताको लागि ख्रीष्टले तिमीलाई स्वतन्त्र पारिसक्नु भएको छ। तपाईँ र मलाई उहाँले स्वतन्त्र पारिसक्नु भएको छ। उहाँले आफ्नो काम गरिसक्नु भएको छ। उहाँले तपाईँ र मलाई हेर्नुहोस् न, तपाईँ र मेरो निम्ति आफ्नै गर्भ पुत्र पठाउनु भयो, उहाँले क्रुसमा रगत बगाउनु भयो, तपाईँ र मलाई सबै बन्धनबाट स्वतन्त्र पार्नुभयो। जसरी इजरायललाई पनि परमेश्वरले पूर्ण रूपमा स्वतन्त्र पार्नुभयो, सदाको लागि स्वतन्त्र भएको नि इजरायल। फेरि गएर अलिकति समस्या भएर फेरि मिश्र देशमा जाने त्यो प्रकारले होइन, सदाको लागि परमेश्वरले मिश्रबाट निकाल्नु भएको इजरायललाई। तर इजरायलको मनमा हृदयमा खालि मिश्र चाहेको थियो, मिश्र नै मन पर्थ्यो, मिश्र नै चाहन्थ्यो। त्यही भएर परमेश्वरले उनीहरूलाई त्यो आशिषबाट वञ्चित गर्थ्यो। त्यसपछि गएर यहाँ के बताउँदछ, यहाँ हेर्नुहोस्, लोटसोरो पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन् र तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरू अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा ढुन्नेछन्। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ। यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। परमेश्वर त्यहाँ एकदमै रिसाउनुहुन्छ। त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँ परमेश्वरले पुरै इजरायललाई चाहिँ नाश गरिदिने उहाँले त्यहाँ भन्नुभएको हुन्थ्यो। मोशाले त्यहाँ प्रार्थना गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ, प्रभुले आफ्नो हृदय परिवर्तन गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ श्राप दिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूको छोराछोरीले चाहिँ त्यो देश प्राप्त गर्नेछन्, तर तिमीहरू चाहिँ के गर्नेछौ? उनीहरू चाहिँ त्यो भेद लिन जाँदाखेरि चाहिँ 40 दिन बिताएको रहेछ। त्यो देश घुम्दै गर्दै कस्तो छ के छ भनेर 40 दिन बिताएको रहेछ। परमेश्वरले दिनको एक दिनको एक वर्षको हिसाबले गरिदिनु भयो। 40 वर्षसम्म हेर्नुहोस्, 40 वर्षसम्म उनीहरू चाहिँ के गर्नु पर्यो, इजरायली चाहिँ के अरे उजाड स्थानमा घुमेको घुमे गर्नु पर्यो, उजाड स्थानमा बस्नु पर्यो र उनीहरूको छोराछोरीहरूले चाहिँ त्यो देशको उपभोग गर्न पायो। किन भन्दाखेरि त्यो उनीहरूको छोराछोरीलाई चाहिँ त्यो मिश्रको कुनै पनि अनुभव थिएन, मिश्रको त्यो कुनै पनि छाया नै उनीहरूको छोराछोरीमा थिएन। किनभने उनीहरूका छोराछोरीहरू कहाँ जन्मेका? उजाड स्थानमा। त्यही भएर मिश्र कस्तो छ, मिश्रमा के छ उनीहरूलाई थाहा थिएन। त्यही भएर परमेश्वरले ती छोराछोरीलाई भनौँ उहाँले त्यो दुध र मह बग्ने देश दिनुभयो, तर जो निस्केर आएका थिए उनीहरूलाई उहाँले दिनु भएन। किनभने जो निस्केर आएका थिए उनीहरूलाई खालि के चाहेको थियो? मिश्र चाहेको थियो। त्यो छोराछोरीले चाहिँ त्यो दुध र मह बग्ने देश पायो, त्यो आशिष पायो। कारण उनीहरू चाहिँ पूर्ण रूपमा के अरे अलग भएका थिए, उनीहरू पूर्ण रूपमा स्वतन्त्र भएका थिए, मिश्रको कुनै पनि छाया उनीहरूकोमा थिएन। आज तपाईँ र मेरो जीवनमा यही कुरा लाग्दछ। आज धेरैचोटि विभिन्न कुराहरूले विभिन्न के भन्छ त्यसलाई के अरे टर्म्स एन्ड वर्ड्स भन्छ, विभिन्न शब्द विभिन्न शब्दहरू प्रयोग गरेर चाहिँ त्यसो गरेर संसारको कुरामा चाहिँ हामी प्रभुका जनहरू चाहिँ के अरे त्यसमा सहभागी भइरहेको हुन्छ। गुरुबाले भन्नुहुन्छ नि, त्यो चाहिँ तिजको बेलामा चाहिँ वुमेन्स फेस्टिभल भन्यो, त्यतै मनाइरहेको हुन्छ। त्यसपछि गएर कहिले के भन्नुहुन्छ त्यो खुसी औँसी, त्यसै गरेर माता तीर्थ औँसी भन्ने हुन्छ होइन, त्यसलाई पनि फादर्स डे मदर्स डे भनेर त्यतैतिर सहभागी भइरहन्छ। किन भन्दाखेरि त्यो पहिलाको कुराबाट स्वतन्त्र हुन सकेकै छैन। त्यो भइसकेपछि आशिषै आउँदैन। त्यही भएर हामी प्रभुलाई चिनेका मानिसहरू, हामी प्रभुका छोराछोरीहरू भन्छौँ, हामी आशिषित हुन नसक्नुको कारण यही हो। किनभने हामी प्रार्थना गर्छौँ, हामी वचन अध्ययन गर्छौँ, हामी सङ्गतिमा पनि जुट्छौँ, प्रभुमा हिँड्ने कुरा पनि गर्छौँ, तर दासत्वबाट हामी छुटकारा पाउन सकेकै छैनौँ। अरू जस्तै युरोपतिर अमेरिकातिर हेर्नु हो भनेदेखि उनीहरूले पनि प्रभुलाई नचिन्दाखेरि चाहिँ उनीहरूले पनि विभिन्न मूर्तिहरूको पूजा गर्थे, उनीहरूको पनि विभिन्न चाडबाडहरू हुने गर्थे, उनीहरूले पनि विभिन्न देवी देवताहरूलाई ईश्वरलाई पुज्थे। जब उनीहरू प्रभुको राज्यमा आए, उनीहरूले सबै कुरा पूर्ण रूपमा त्यागे, पुरै त्यागे। अलिअलि पनि यो त मेरो परम्परा हो, यो त हाम्रो संस्कृति हो, यो त हाम्रो कला हो, यो त हाम्रो विधि हो, यो प्रकारले उनीहरूले भनेर आफ्नो पुरानो कुरा पुरै छोड्यो अनि प्रभुमा हिँड्यो। तर हामी के अरे जस्तै नेपाल यो देशहरूमा भएका मानिसहरू चाहिँ पुराना कुराहरूमा विभिन्न रूपले चाहिँ के गर्छौँ, सहभागिता हुन्छौँ। हामी त नेपाली, यसले त हामी नेपाली भएको कुरा झल्काउँछ। यी विभिन्न कुराहरू प्रयोग गरेर हामी चाहिँ पहिलाकै कुरामा, पहिलाकै दासत्वको कुरामा, पहिलाकै रहन सहनमा चाहिँ हामी के हुन्छौँ, सहभागी हुन्छौँ। अनि हामीलाई गर्दाखेरि त रमाइलो लाग्छ, खासै फरक पनि पर्दैन, तर त्यसले तपाईँ र मलाई हामीले पाउनुपर्ने आशिषबाट वञ्चित गराइरहेको छ सदाको लागि। परमेश्वर के गर्नुभयो हेर्नुहोस् त, कति रिसाउनु भयो। कहिले पनि फेरि रोएर कराएर फेरि चित्कार गरेर उनीहरूले पाउन सकेन, किनभने उनीहरू दासत्वमा थिए, दासत्वमा थिए। प्रियहरू, हामीलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ। के तर प्रश्न के छ भने के तपाईँ र म आफ्नो हृदयबाट, आफ्नो दिमागबाट, आफ्नो मस्तिष्कबाट, आफ्नो मनबाट त्यो पुरानो कुराको निम्ति हामी सदाको लागि स्वतन्त्र बनिसकेका छौँ, या हामीलाई पहिलाकै कुराहरूले कुनै न कुनै रूपमा, होइन, कुनै न कुनै रूपमा चाहिँ त्यसले चाहिँ खिच्छ, तान्छ, त्यो कुराको हाम्रो चाह हुन्छ, त्यो कुरामा हाम्रो मन हुन्छ। यो कुरा हुन्छ भन्दाखेरि तपाईँ र मैले के कुरा याद गर्नुपर्छ, तपाईँ र म जति नै प्रभुमा हिँडौँ, जति नै प्रभुमा लागौँ, हामी परमेश्वरको आशिषबाट वञ्चित हुन्छौँ। त्यो आशिषको सहभागिता हामी बन्नै सक्दैनौँ, किनभने परमेश्वरले आशिष दिनुभए पनि हामी उहाँमा खुसी हुन सक्दैनौँ, हामी उहाँमा धन्यवादी बन्न सक्दैनौँ। म तपाईँलाई अन्तिम पद पढेर वचनलाई अन्त गर्नेछु। पहिलो पत्रुसको पुस्तकमा कृपया तपाईँहरू आउनुहोस्, यहाँबाट म वचनलाई अन्त गर्नेछु। पहिलो पत्रुस 2 अध्यायको 16 पदमा यहाँ यसरी लेखेको छ, स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल। आमेन। वचनले तपाईँ र मलाई यही कुरा बताउँदछ। म पनि आजको वचनद्वारा तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँ र म स्वतन्त्र भएर जीवन जिउँ। त्यो पुराना कुराबाट हामी पूर्ण रूपमा छुटकारा बनाऊ। छुटकारा बनाऊ। प्रभुले त छुटकारा दिनुभयो, तर हामी आफै छुटकारा पाउन सकिरहेका छैनौँ, हामी आफै स्वतन्त्र हुन सकिरहेका छैनौँ। त्यो कुरालाई आफ्नो दिमागबाट, आफ्नो हृदयबाट, आफ्नो मन मस्तिष्कबाट निकालौँ र एउटा स्वतन्त्र भएर, प्रभुमा एउटा स्वतन्त्र भएर जीवन जिउँ। तर त्यो स्वतन्त्रलाई चाहिँ फेरि पाप गर्ने बहाना बनाउनु हुँदैन। प्रभुले मलाई स्वतन्त्र गराउनु भएको छ, मैले त जे गर्दा पनि हुन्छ, त्यो प्रकारले होइन। त्यो भयो भने फेरि के भयो? पापको दास भयो। फेरि जे गर्नु, जे मलाई त्यही गर्यो भने के हुन्छ? पापको दास भयो। फेरि पाप गर्यो नि त, पाप गर्नुको लागि प्रभुले छुटकारा दिनुभयो होइन। अनि यहाँ के बताउनुहुन्छ? परमेश्वरको दासहरू चाहिँ भएर चल भनेर बताउनुहुन्छ। र परमेश्वरमा असल तरिकाले जीवन जिउँ, परमेश्वरको अनुग्रहमा जीवन जिउँ। र एउटा परमेश्वरले जो तपाईँ मलाई स्वतन्त्र बनाउनु भएको छ, त्यो आफ्नो हृदयबाट, आफ्नो मनबाट पनि, आफ्नो हृदयबाट, आफ्नो दिमागबाट, आफ्नो मन मस्तिष्कबाट पनि हामी पूर्णमा स्वतन्त्र बनाउँ। अनि हेर्नुहोस्, परमेश्वरले पक्का जुन तपाईँ र मेरो जीवनमा प्रतिज्ञा गर्नुभएको आशिष छ, त्यो पक्का दिनुहुन्छ यदि तपाईँ र म स्वतन्त्र बन्छौँ भने। सदाको लागि